खै भागी गरेको?
नमस्ते माला ठिक छ। म धेरै नमस्कार।
अहिले यसलाई उतालाई
नमस्कार। नमस्कार।
आएर यसलाई चाहिँ एउटा गर्न हुनुभएको छ। र यो आज अहिले हामीले यहाँ हेर्दै गर्दा मेयर साहब यो सुक्खा क्षेत्र, यो घोल क्षेत्र, यो कहिल्यै पनि यो घोलमा कहिल्यै पनि पानी लाउन बोरिङ गर्नुपर्ने स्थिति थिएन।
हजुर हजुर
अहिले चाहिँ नि यही बोरिङको पानीले हामीले हिउँदमा तरकारी खेती गर्न, अरू चाहिँ मकै खेतीलाई भनेर पानी लाउने भनेर चाहिँ बनाइएको थियो।
हजुर
यतापट्टि भने यतापट्टि जतिखेर सुकै पनि पानी सुक्खा भएको कारणले गर्दा सिँचाइको लागि भनेर यो बोरिङ तयार गरेको। तर अहिले दुर्भाग्य के भने अब यो पानी चाहिँ नपरेको कारणले सुक्खा भएको कारणले सबै यो देखिएको जति हरियो छ यो जम्मै अहिले चाहिँ यसै यही बोरिङबाट रोपियो, हामीले बोरिङबाट रोप्नु सम्भव भएको छ।
बोरिङबाट।
र यस मानेमा पनि भरतपुर महानगरपालिकाको मेयर साहबलाई हामी धन्यवाद दिन चाहन्छौँ।
जग्गाहरू सुक्खाग्रस्त थियो, त्यसैले यहाँको जग्गाहरू अहिले हराभरा खेतीपाती लगाउनको लागि एकदमै हराभरा हुन लागिरहेको छ। यो बोरिङले धेरै सहयोग गरेको छ र अबका दिनहरूमा यसले यहाँका सर्वसाधारण किसानहरूको आर्थिक अवस्थालाई पनि अगाडि बढाउने देखिएको छ र मेयर साहबलाई यो बोरिङ महानगरबाट पारिदिनु भएकोले उहाँलाई धेरै धेरै धन्यवाद।
अनि हाम्रो यहाँ मेयर साहबले यति राम्रो गर्नुभयो कि हामी शीतलपानी बासिन्दा कति खडेरीले हामीले कति वर्ष खेती पनि लाउन सकेनौँ, समय राम्रो नपर्नाले होइन। अहिले चाहिँ उहाँले यो यति राम्रो काम गर्नुभयो कि सबै काम राम्रो छ उहाँको, र पनि यो झन् धेरै राम्रो। हामी किसानीले यो बोरिङले गर्दा अहिले सबैले धान रोप्न पाइयो होइन।
यो सबै यही बोरिङले भिजाएर रोप्या हो बाबु।
कति टाढा टाढा कति ठाउँमा बाँझै पनि छ, रोप्न पाउनु भएन आकाशबाट पानी नआएर। हामीले चाहिँ हरियाली बनायौँ खेततिर, सबै आनन्द छ, किसानीहरू धेरै खुसी भयौँ होइन। उहाँलाई एकदम हाम्रो भरतपुर नगरपालिका पनि धेरै राम्रो एकदम मङ्ग बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो मेयरको हामीलाई खाँचो थियो, उहाँलाई हामीले जहिले पनि साथ सपोर्ट, उहाँले राम्रो काम गर्दै जानु भएको छ र पनि जानुहुन्छ भन्ने अझै अपेक्षा राख्छौँ होइन। हामी उहाँलाई धेरै साथ सपोर्ट गरिन्छ।
कति प्रशंसाहरू सकिन्छ र होइन।
होइन, धेरै राम्रो गर्नुभयो उहाँले, एकदम राम्रो।
यही बोरिङको माध्यमबाट यहाँ खेतीहरू पनि गर्नुभयो भनेर सम्पूर्ण किसानहरू खुसी पनि हुनुभयो।
दाइ सानो भिडियो क्लिक नै गर्दैन है भिडियो।
म पनि धेरै खुसी छु। भरतपुर महानगरपालिका अब विकास समृद्धिले एउटा फड्को मारेको छ। अब अलिकता एउटा कृषियोग्य जमिनहरू प्रशस्त छ, खेतीयोग्य जमिन प्रशस्त छ। अब यहाँनिर उचित अब सिँचाइको प्रबन्ध नहुँदाखेरि किसानहरूले अब बर्खामा पनि खेती गर्न गाह्रो थियो, हिउँदको कुरा त परै जाओस्। यस्तो खालको अवस्थामा यो बोरिङको एकदमै यहाँ चाहिँ आवश्यकता थियो। त्यो आवश्यकता महसुस गरेर महानगरपालिकाको तर्फबाट भूमिगत जल सिँचाइ परियोजना कार्यालय जो यहाँ स्थापना गरेर त्यति बेला तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यो क्षेत्रको सङ्घीय सांसद हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँले आफ्नो निर्वाचन क्षेत्रलाई मध्यनजर गरेर खास गरेर पश्चिम चितवनलाई ध्यानमा दिएर यो ठुलो परियोजना कार्यालय यहाँ स्थापना गर्नुभएको हो। त्यही कार्यालय अन्तर्गतबाट यहाँनिर अहिले धेरै बोरिङहरू, सयौँको सङ्ख्यामा डिप बोरिङहरू, हजारौँको सङ्ख्यामा स्यालो ट्युबवेलहरू र हजारौँ बिघा जमिनमा यो सिँचाइको व्यवस्था बर्खामा मात्र होइन कि हिउँदमा पनि हुने गरी वैकल्पिक यो चाहिँ यो डिप बोरिङ मार्फतबाट भएको छ।
विद्युत चाहिँ सस्तो बनाउनु पर्यो। हेर्नुहोस्, महसुस गरिएर त्यसलाई कम गराउनु पर्यो। त्यसमा हामीले एउटा यो हाम्रो यो जुन चलाउने एउटा काम गर्ने एउटा।
म कार्यक्रम सञ्चालन नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जलस्रोत तथा सिँचाइ विभाग चितवन भूमिगत संयोजनात्मक जल सिँचाइ आयोजना भरतपुर। उपरोक्त सम्बन्धमा चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 मनोकामना टोल स्थित श्री मनोकामना डिप ट्युबवेल जल उपभोक्ता समिति अन्तर्गत एकवटा डिप ट्युबवेल सिँचाइ संरचना, डिप ट्युबवेल विद्युतीकरण, पम्प तथा मोटर एसेसरिज, पम्प घर र वितरण प्रणालीको निर्माण कार्य सम्पन्न भइसकेकोले मिति 82 साल साउन 1 गतेदेखि लागू हुने गरी सम्पूर्ण संरचनाको आगामी दिनमा आइपर्ने मर्मत, सम्भार, रेखदेख, सुरक्षा लगायत सञ्चालनको जिम्मेवारी सिँचाइ नियमावली 56 नियम 10 र नियम 11 को हस्तान्तरणको शर्त बमोजिम सम्बन्धित जल उपभोक्ता समितिमा रहने गरी निर्माण भएका डिप ट्युबवेल सिँचाइ संरचनाहरू सम्बन्धित जल उपभोक्ता समितिलाई हस्तान्तरण गरियो भन्ने बेहोरा राखेको। यो सबैमा यही बेहोरा छ। यो नि डिप ट्युबवेल जौसोबाट 18 नम्बर, भरतपुर 18।
सङ्गम डिप ट्युबवेलबाट पट्यानी पर्सा डिप ट्युबवेल भरतपुर 21 पट्यानी। भरतपुर महानगरपालिका वार्ड नम्बर 23 स्थित ठाडोखोला डिप ट्युबवेल जलउपभोक्ता समिति। अब यस पछाडि 15 नर्मदेश्वर डिप ट्युबवेल भएका 6वटा ट्युबवेलहरू, यसरी 7वटा हामीले 13वटा आज हस्तान्तरण सम्पन्न गरेका छौँ। यसै प्रसङ्गमा म प्रस्तुतिकरण भएको थियो विभागमा 19 गते। त्यो बेलामा मैले समस्या समाधान चुनौतीमा मैले एउटा प्रसङ्ग जोडेको थिएँ। मेयर साहब, हामीलाई नहर प्रणाली अथवा लिप सिँचाइहरू नहर प्रणाली गर्ने बेलामा नेपाल सरकारबाट ठुलो त्यहाँ चाहिँ लगानी भएको छ। वर्षौँसम्म त्यहाँ कर्मचारीहरू उपलब्ध छन्, बिजुलीको पनि धेरै खर्चहरू नेपाल सरकारबाट बेहोरिन्छ। हामीले ट्युबवेलमा पनि कम्ती पनि एकजना हेरालु अथवा अपरेटर एकजनाको लागि के व्यवस्था भइदिएदेखि, सुरुवात भइदिएदेखि ट्युबवेल सञ्चालन गर्न सहज हुन्थ्यो कि भन्ने सन्दर्भमा मैले त्यो समस्या राखेको थिएँ। त्यसको जाहेर मैले मेयर साहबलाई पनि राख्न चाहेँ। कम्तीमा त्यसो भइदियो भने हामीले एउटा बाली लगाएर मानौँ मकैमा पानी लगायो भने मकै बेचेर चाहिँ बिजुलीको बिल तिर्नुपर्ने, अथवा धान लगायो भने धान बेचेर बिजुली बिल तिर्नुपर्ने भयो भने ट्युबवेल सञ्चालनमा 3-4 महिना त बिजुली नपर्खन सक्छ, लाइन काट्ला। त्यसो गरी ट्युबवेल सञ्चालन प्रभावकारी भएन भन्ने किसिमको आउला कि त्यो नहोस् भन्ने हिसाबले कमसेकम सुरुवात भइदियो भने बिजुलीमा पनि केही जति चल्छ त्यसको चाहिँ केही सुरुवात भइदियो र त्यसरी हेरालु अथवा अपरेटर राख्न पाइयो भने हामीलाई पनि हाम्रो ट्युबवेल सञ्चालनमा केही प्रभावकारिता हुन्छ कि भन्ने छ। यसपटक चितवनमा सबै प्रायः जसो ट्युबवेलहरू चलेर खेत रोप्ने काम सम्पन्न भएको छ। यी कुराहरू हामीले मैले यो हामी सबैजना यो कुरा राखेँ, जहाँबाट पनि यसको हामी सबैबाट पहल भयो भने यो हुन्छ जस्तो मलाई लाग्छ। जाँदा पनि साउन जाँदा पनि ट्युबवेलहरूमा एकदमै झाडी धेरै छ। त्यहाँ ट्युबवेलहरूमा चाहिँ त्यसको असाध्यै धेरै झाडी छ। ठाडो खोलामा हामीलाई छिर्नै गाह्रो भयो, पानी त्यत्रो प्रयोग गरिएको छ, त्यो पनि कमसेकम हामीहरू गएको बेला यसो गएर हेर्न सक्ने त्यो पनि त्यस्ता अरू पनि थुप्रै छ। हामी सबै 13वटामा पुगेका छौँ, त्योभन्दा पनि बढी पुगेका छौँ अहिले यसमा। त्यस हुनाले आफ्ना ट्युबवेलहरूको यहाँले चाहिँ नि अलिक सरसफाइ यताउता भइदियो भने त्यो सरसफाइ पनि हजुरको रेखदेखमै पर्छ, यही हस्तान्तरणकै कार्यक्रममा छ हजुरको सरसफाइमा पनि। र अर्को चाहिँ नि मर्मत समारोह भयो भने के होला, विद्युतमा भयो भने के होला, पानी भने के होला भन्ने सोच्छन्। त्यो चाहिँ हामी ठुलो खालको यहाँहरूले चाहिँ नि जानकारी कार्यालयमा दिनु पर्यो। कार्यालयसँग जोडिरहन आर्थिक वर्ष समाप्त भएको 90 दिनभित्र यहाँहरूले आफ्ना ट्युबवेलहरू जलउपभोक्ता समिति नवीकरण गर्नुपर्छ। त्यो नवीकरण भएपछि मात्रै हजुरहरू कार्यालयसँग सेवा सुविधा लिनलाई इलिजिबल योग्य हुनुहुन्छ। त्यसो हुनाले आर्थिक वर्ष समाप्त भएको 90 दिनभित्रमा नवीकरण गरिसक्नुपर्ने र त्यसपछि आएका समस्याहरू कार्यालयमा हजुरहरूले निवेदन राखेपछि त्यसको लागि सकेको कार्यालयबाट बजेट व्यवस्था भइहाल्छ। र यहाँहरूलाई म भन्न चाहन्छु, यस वर्ष ट्युबवेल सञ्चालन भए अब हामी यहाँलाई संस्थागत विकास तालिम सम्भवतः हामी मङ्सिरभन्दा अगाडि नै साउनसम्म हाम्रो ट्युबवेल प्रशस्त चले, अब मङ्सिरभन्दा पछाडि फेरि हाम्रो ट्युबवेल चल्छन् पछाडि। त्यस हुनाले यसलाई चाहिँ कसरी संस्था यसको ट्युबवेलको हिफाजत कसरी गर्ने र बिजुलीको शुल्क अथवा शुल्क चाहिँ कसरी निर्धारण गर्ने भन्ने वैज्ञानिक आधारमा हामीहरू यहाँ सबैलाई कम्तीमा पनि एउटा समितिबाट 2 जना 3 जनालाई बोलाएर हामी एउटा संस्था विकास तालिम आयोजना गर्छौँ। त्यसमा सब हजुरहरूलाई लागेका हजुरहरूले भोग्नुभएको समस्या कुराहरू त्यो चाहिँ नि यहाँहरूले त्यतिखेर राख्नु होला, त्यो बेला हामी यहाँ समाधान गर्छौँ। त्यसमा यहाँको लागि गर्न ट्युबवेल दिवस सञ्चालन गर्न यसै सन्दर्भमा हामीले ट्युबवेल जडान यहाँहरू मागदेखि गर्दादेखि सम्पन्न हुँदासम्म कार्यालयलाई केही सुझाव दिने गल्ती गरेको छ भने अथवा यहाँहरूले त पाउनुभएका दुःखहरू अथवा तीमध्येमा सबैलाई हामीले कति जल सञ्चालन भुक्तानी गऱ्यौँ त त्यो बजेट म हजुरलाई सुनाउन चाहन्छु। नर्मदेश्वर डिप ट्युबवेल भरतपुर 15 उहाँलाई 58,49,000, हाम्रो नर्मदेश्वर डिप ट्युबवेलको 58,49,000मा सम्पन्न भएको छ। त्यस्तै गरी यो आर्थिक वर्ष 81-82मा भएको भुक्तानी रकम मनोकामना डिप ट्युबवेल भरतपुर 15 यसमा 54,35,000 भएको छ। मैले पछाडिको अङ्क छोडेँ हजुर, मैले 35,000 भने अङ्क त्यो पछाडिको रकम मैले छोडेँ।
रुखेनी डिप ट्युबवेल भरतपुर 18, त्यसमा 40,21,600। सङ्गम डिप ट्युबवेल भरतपुर 21, 24,08,671। पटियानी डिप ट्युबवेल सिँचाइ आयोजना भरतपुर 22, 46,81,900। ठाडो खोला डिप ट्युबवेल भरतपुर 23, 44,76,200। भगौली डिप ट्युबवेल भरतपुर वार्ड नम्बर 25, 48,21,600। मैले यसमा भन्दा एउटा छुट्याएको छु। यसमा चाहिँ हामीले उपलब्धिमा चाहिँ नि म योपल्ट फेरि यो अहिले रिपिट गरौँला हजुर, कति गरेछ भने त्यो चाहिँ म गरौँला, मैले छुट्याएको छु भनेर यहाँ थियो। अर्को सम्झौता डिप ट्युबवेल भरतपुर 21, 74,47,000। यसै वर्ष ट्युबवेलदेखि अन्तसम्म भएको है हजुर यो सम्झौता, ट्युबवेल सुरुदेखि अन्तसम्ममा। जुन तारा डिप ट्युबवेल भरतपुर 21, 77,96,000। केरुङ्गा डिप ट्युबवेल भरतपुर 23, 73,28,000। साङ्गे डिप ट्युबवेल भरतपुर 23, 64,43,000। फाल्गुनी डिप ट्युबवेल भरतपुर 23, 61,41,000। झ्याउरे टाँडी डिप ट्युबवेल भरतपुर 27, 64,26,400। यतिमा हामीले यो ट्युबवेलहरूबाट हामीले उपलब्धि के गर्यौँ भन्ने सन्दर्भमा पनि छ हामीसँग। नर्मदेश्वर डिप ट्युबवेल 1498 मिटर हामीले पाइप भूमिगत पाइप विस्तार गरेका छौँ। नर्मदेश्वरमा 1498 मिटर पाइप विस्तार र यसले करिब 30 बिघा सिँचाइ गर्छ भन्ने छ। नर्मदेश्वर यहाँ हुनुहुन्छ होला, त्यति 30 बिघा सिँचाइ भयो कि भएन यहाँले चाहिँ नि भनिदिनु होला। 1693 मिटर पाइपलाइन विस्तार भएको छ र त्यसलाई हामीले करिब 37 बिघा अथवा 35 बिघा सिँचाइ हुन्छ भन्ने हामीले राखेका छौँ नर्मदेश्वरमा। त्यहाँ
अब विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। सडक राम्रो भयो भने हामी छोटो समयमा धेरै चिजहरू गर्न सक्छौँ, समयको सदुपयोग गर्न सक्छौँ, हाम्रो लगानी एकदमै कम गरेर धेरै उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ, किसानहरूले आफ्नो लागत कम गरेर उत्पादन बढाउन सक्छौँ। धेरै चिजहरू सडकै विकास भन्ने सडक मात्रै भन्ने पनि हुन्छ, तर पनि सडकै हो। अब त्यो सँगसँगै महानगरले अर्को प्राथमिकतामा के राखेर हामी अगाडि बढ्यौँ भने भरतपुरको यो पश्चिम क्षेत्र भनेको एकदमै एउटा खेतीयोग्य जमिन प्रशस्त भएको, अब कृषिको पनि उत्पादनमा एकदम सम्भावना भएको ठाउँ, यो क्षेत्र कृषियोग्य जमिन एकदमै प्रशस्त भएको, यहाँनिर भन्यो भने हामीलाई सिँचाइको राम्रो व्यवस्था भयो भने हामीले 4वटा बालीहरू लगाउन सक्छौँ कि विभिन्न अब चाहिँ नगदे बालीहरू, विभिन्न तरकारी खेतीहरू, अब गहुँ, मकै, धान पनि दुई सिजनमा यदि हामीलाई सिँचाइको राम्रो व्यवस्था भयो भने दुई सिजन धान लगाउन सकिन्छ। यी सबै चिजहरूलाई मध्यनजर गरेर अब हामीले कृषि उत्पादनलाई जोड दिनुपर्छ भन्ने हिसाबले विगतदेखि नै जति बेला 74मा यो महानगरपालिकामा निर्वाचित भएर आइसके पछाडि हामीले यी चिजहरूलाई किसानका यहाँका जनताका आवश्यकताहरूलाई मध्यनजर गरेर यसलाई हामीले क्रमिक रूपबाट अगाडि बढायौँ। बढाउँदै गर्दाखेरि यहाँ ठुलो एउटा परियोजना कार्यालय आवश्यकता छ। यही भूमिगत जल सिँचाइ परियोजना कार्यालय स्थापना गर्नका लागि सबभन्दा पहिला देशैभरिमा एक पहिलो लटमा परेको चितवन नै हो। पहिलो लटमा अहिले विस्तार भयो, यसको कार्यक्षेत्र पनि विस्तार भएको छ होइन सर? अहिले 12 वर्ष पनि समेटेको छ। झापा र चितवन मात्रै थियो कि पहिलो लटमा, त्यति बेला 74, 75, 76तिरको कुरा हो। दुई ठाउँमा यो आयोजना कार्यालय स्थापना गऱ्यौँ। त्यति बेला यो तत्कालीन अवस्थामा यो क्षेत्रको सङ्घीय सांसद होइन, अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीज्यू यो क्षेत्रको सांसद हुँदाखेरि होइन, उहाँ हुँदाकै बखतमा आयोजना कार्यालय यहाँ यो सिँचाइको, किनकि यहाँका किसानहरूले अब यहाँ चाहिँ हामीलाई सिँचाइको प्रबन्ध हुनु पर्यो, न त्यो भएन भने किसानहरूलाई ठुलो मर्का छ, अप्ठ्यारो छ, समस्या छ। त्यो गर्नका लागि एउटा जनप्रतिनिधिको हिसाबले तपाईँहरूले ध्यान आकर्षण गर्नुभयो। त्यो चिजलाई मध्यनजर गरेर यहाँ आयोजना कार्यालय स्थापना भएर झन्डै 4 अर्बको आयोजना कार्यालय त्यति बेला यहाँ स्थापना भएको हो कि। त्यो सँगसँगै यहाँसम्म आइपुग्दाखेरि झन्डै यो 8 वर्षको दौरानमा यो भरतपुर महानगरपालिकामा मात्रै अब चाहिँ अब भनौँ न सयौँको सङ्ख्यामा डिप बोरिङहरू, हजारौँको सङ्ख्यामा स्यालो ट्युबवेलहरू यो आयोजना कार्यालयबाट, भरतपुर महानगरपालिकाबाट, कृषि ज्ञान केन्द्रबाटदेखि लिएर धेरैतिरबाट गर्दाखेरि हामी अहिले लगभग भरतपुरका खेत खेतमा यो चाहिँ स्यालो ट्युबवेलहरू, डिप बोरिङका कार्यक्रमहरू प्रशस्तै मात्रामा देशैभरि सबभन्दा बढी सायद भरतपुरमै छ होला भन्ने लाग्छ कि। तथ्याङ्क के छ सरहरूलाई जानकारी होला, सबभन्दा धेरै यो भूमिगत यो चाहिँ डिप बोरिङहरू, स्यालो ट्युबवेलहरू भरतपुरमै छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि सयौँको सङ्ख्यामा दसौँ हजार बिघा जमिनमा हामीलाई अब किसान अहिले हेर्नु न, माथि आकाशबाट पनि पानी आएको छैन, अरू सिँचाइको अरू व्यवस्था पनि छैन। नहुँदाखेरि हिजो त बर्खा हुन्थ्यो, सबै हुन्थ्यो, खोला नाला बढ्थे, धेरै चिज हुन्थ्यो, नारायण लिफ्टहरू, खगेरी सिँचाइहरू, अहिले खगेरीमा पानी नै छैन। धन्न हामीले लिफ्टलाई पनि त्यसलाई पनि अलिकति त्यसको स्तर उन्नति गरेको कारणले गर्दाखेरि जेन तेन त्यो भेगमा नारायणी लिफ्टबाट होइन अब खेतीहरू भएको छ। तर यो भेगमा भन्दाखेरि त खासै सिँचाइको पनि नहरको पनि राम्रो उचित व्यवस्थापन नहुँदाखेरि यदि हामीले यो भूमिगत जल सिँचाइको मार्फतबाट किसानका खेतहरूमा पानीको एउटा व्यवस्था नगरेको हुन्थ्यो भने अहिले यी सबै खेतहरू जति पनि हराभरा छन्, खेत रोपिएको छ, जति रोपिएको छ ती पनि सबै अहिले हामी रोप्नबाट वञ्चित हुन्थ्यौँ भन्ने लाग्छ। अघि भर्खरै एउटा चाहिँ यहाँ शीतल पानी जल उपभोक्ता समितिमा पनि त्यहाँनिर चाहिँ उहाँहरूले स्वागत गर्नुभयो। गर्दाखेरि उहाँले भन्नुभयो त्यो 25 बिघा जमिनमा यदि यो बोरिङ नहुन्थ्यो भने अहिले अरू उपाय नै थिएन, न आकाशबाट पानी परेको थियो न यहाँ चाहिँ अरू कुनै सम्भावनै थियो। यदि यो बोरिङ नहुन्थ्यो भने बोरिङको कारणले गर्दाखेरि अहिले हामीले 25 बिघा हेर्नुहोस् त भनेर देखाउनु भयो, हराभरा छ, हेर्दाखेरि खुसी लाग्ने के। अब अहिले पनि अन्त सबैतिर हेर्दाखेरि पनि यो छ, पानी नपर्दाखेरि पनि सिँचाइको व्यवस्था नहुँदाखेरि पनि यसले जुन खालको एउटा वैकल्पिक स्रोतको माध्यमबाट किसानहरूलाई को आवश्यकतालाई पूर्ति गर्न जुन प्रयास हामीले गरेका थियौँ त्यो सफल भएको छ। किसानहरूको मुहारमा खुसी छाएको छ, त्यसले हामी पनि स्वयं पनि एकदम खुसी भएका छौँ। र अब भरतपुर महानगरपालिकामा सिँचाइको लागि हामीले भन्न त भन्यौँ, भूमिगत जल सिँचाइको मार्फतबाट डिप बोरिङ, स्यालो ट्युबवेलहरू, नारायण लिफ्टलाई स्तर उन्नति गर्ने, हिउँदमा पनि पानी छोड्ने, त्यसले सबैलाई कसरी त्यसको चाहिँ नहरहरू शाखा प्रशाखाहरूलाई कसरी विस्तार गर्ने, त्यो नारायण लिफ्टलाई जति पनि हामी पानी तान्न सक्छौँ भनेपछि भरतपुरको यो पश्चिम नारायण लिफ्टले गर्ने भनेको महानगरपालिकाको यो पश्चिम भेगलाई मात्रै हो। फेरि पश्चिम भेग त्यसको चाहिँ लाभग्राही भनौँ न अथवा त्यो भनेको त्यसले चाहिँ सेवा दिने भनेको भरतपुरको यही क्षेत्र मात्रै हो, पश्चिम क्षेत्र हो, भरतपुर महानगरपालिका मात्रै हो नारायण लिफ्ट। त्यो हुँदाखेरि त्योलाई पनि हामीले अलिकति त्यसलाई विस्तार गर्न सकियो भने पाइपलाइनहरू अथवा कुलोहरू नहरहरूलाई अलिकति नयाँ ढङ्गले त्यसको स्तर उन्नति गर्न सकियो भने त्यो पनि छ। अब यो पनि छ हुँदाखेरि अब सकेसम्म हामी त्यसमा लागिराखेका छौँ। महानगरपालिका यहाँले जे भन्नुभएको छ नि, जे भन्नुभएको छ अहिले अलिकति त्यहाँनिर विद्युतको पनि महसुलको कुराहरू रातिमा त अलिकति छुट छ, दिनमा गर्दाखेरि अब फेरि स्यालो ट्युबवेल र डिप ट्युबवेलको शुल्क फरक फरक हुन्छ, त्यो फरक रहेछ के रहेछ त्यसलाई पनि हामी समन्वय गरौँला। अब राख्नु भएको छ महानगरपालिकासँग राम्रो एउटा समन्वय गरेर उहाँ अगाडि बढिराख्नु भएको छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय सहजीकरण र त्यो खालको चाहिँ सहयोगहरू भएर राम्ररी कामहरू अगाडि बढिराखेको छ। राम्रो समन्वय गरेर समझदारी बनाएर हामी अगाडि बढेका छौँ। किसानहरूको सबै कहाँ कहाँ आवश्यकताहरू मागहरू सबैलाई पनि हामी यकिन गरेर त्यही अगाडि बढ्दाखेरि राम्रै ढङ्गले भएको छ। अब यहाँहरूको दुईवटा मात्रै विषयवस्तु रहेछ, एउटा शुल्कको कुरा, महसुलको कुरा, अर्को चाहिँ यहाँनिर यो अपरेटर जस्तो यो कसो गर्ने भन्ने कुराहरू। किनकि खुसी पनि लाग्यो, कसैले 25 बिघा, कसैले 30 बिघा, कसैले 40 बिघा, अझ कसैले त्योभन्दा पनि बढी पनि हामीले चाहिँ अहिले सिँचाइको चाहिँ एउटा व्यवस्था गऱ्यौँ भन्दाखेरि जल उपभोक्ता समितिको तर्फबाट यहाँ भन्नुभयो नि, भन्दाखेरि एकदम खुसी लाग्यो। कतिपय ठाउँमा के गुनासो पनि छ भने सम्पूर्ण उपभोक्ता समितिका साथीहरूलाई म भन्न चाहन्छु कि कतिपय ठाउँमा गुनासो के छ भने कसैको खेतमा छ भने त्यो खेतमा परेको मान्छे त्यसको मालिक हो जस्तो गर्ने र अरूलाई त्यति धेरै अनि त्यो सेवा नपुर्याउने के नपुर्याउने भन्ने खालको जनगुनासो पनि आएको छ। त्यो चिजलाई यहाँहरूले पनि ख्याल गर्नु होला। किनकि अब हामी यो आयोजनाकारले महानगरपालिकाले पनि एउटा नियमनकारी निकाय जस्तो के हो त, त्यस्तो छ कि छैन, त्यहाँ गुनासोहरू छन् कि छैनन् भन्ने विषयलाई पनि हामीले नियमित अनुगमन पनि गर्न जरुरी छ। आफूलाई चाहिँ पर्याप्त गर्ने, जसको खेतमा भएको डिप बोरिङ यो चाहिँ छ त्यसले चाहिँ पर्याप्त आफूलाई गर्ने, अरूलाई गर्दाखेरि अलि आनाकानी गर्ने, यो त्यो गर्ने, अलि त्यसमा चाहिँ अनदेखा गर्ने खालको पनि छ भन्ने छ। त्यसलाई चाहिँ हामी एकदम कडाइपूर्वक त्यसको चाहिँ अनुगमन र नियमन गर्छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। सकेसम्म यति ठुलो लगानी राज्यको तर्फबाट भएको छ नि, हेर्नुहोस् त 60 लाख, 65 लाख, 70 लाख, 75 लाखसम्म एउटा डिप बोरिङको लागि लगानी, यत्रो लाखौँको लगानी भएको छ। हुँदाखेरि आखिर किसानकै लागि हो, राज्यको यति ठुलो लगानी गरेर यहाँ चाहिँ यो तपाईँहरूलाई सञ्चालनमा ल्याउने खालको अवस्थामा पुर्याइदिँदाखेरि अब यसलाई सञ्चालन गर्ने उपभोक्ता समिति जो छ नि, तपाईँहरू जल उपभोक्ता समितिले पनि को पनि कर्तव्य हुन्छ भन्ने लाग्छ के। अब न्यूनतम के हो, तपाईँहरूले एउटा चाहिँ कार्यविधिमा आधारित रहेर तपाईँहरूले एउटा शुल्कका कुरा कसरी के यसलाई कसरी सञ्चालन गर्ने होइन, फेरि यत्रो लगानी राज्यले गरेछ, फेरि सञ्चालनको लागि पनि अथवा अपरेटर पनि यत्रो डिप बोरिङ मात्रै सयौँ छ, अब स्यालो चाहिँ हजारौँ छ क्या महानगरपालिकाभित्र भन्दाखेरि सबै ठाउँमा अपरेटर राख्न पनि गाह्रै हुन्छ होला। सकेसम्म यो चिजमा अलिक उपभोक्ता समिति पनि अलिकति आफूले पनि के जिम्मेवारी हो भन्ने पनि अलिकति बुझ्न पऱ्यो आफूले पनि, किनकि जनताको लगानी भएन भने माया हुँदैन कि, माया हुँदैन। अघि भन्नुभयो नि त हाम्रो आयोजना कार्यको प्रमुखजीले भन्नुभयो कतिपय ठाउँमा यो चाहिँ डिप बोरिङहरू भएको ठाउँमा ठुल्ठुलो झाडी छ, त्यहाँ पस्नै जानै गाह्रो भयो, जानै गाह्रो भयो, त्यस्तो त भएन नि। त्यो त चाहिँ राज्यको सम्पत्ति हो भनेर अलिकति अब व्यक्तिको आफ्नो हुन्थ्यो भने त्यस्तो हुन्थ्यो त हुन्थेन नि। आखिर त हाम्रै लागि हो नि त, अरूले आएर प्रयोग गर्ने उपयोग गर्ने होइन, तपाईँ हाम्रै लागि हो, स्थानीय यहाँकै उपभोक्ताको लागि हो।